यो खोला छेउमा रहेको पुलै नजिकै जुन खालको एउटा पुरानो टोयलेट थियो र यो टोयलेट सार्वजनिक टोयलेटलाई चाहिँ महानगरले अब आधुनिक तरिकाले बनाउने र यहाँ आम जनतालाई, यहाँको स्थानीयवासीलाई निःशुल्क रूपमा टोयलेटको लागि प्रयोग गर्नको लागि दिने भनिएको छ। यसमा आज महानगरले लामो समयदेखि नोटिस जारी गराएरै भए पनि भत्काइएको देख्न सक्नुहुन्छ दर्शकवृन्द। अब यहाँ भोलि कस्तो हुनेछ त्यसको बारे पनि हामी तपाईँलाई थप फलोअप देखाउनेछौँ। देख्न सक्नुहुन्छ खोला नजिकै भए पनि टोयलेट अलिकति अस्तव्यस्त र लामो समयदेखि एकजना व्यक्तिले मात्र उपभोग गर्दै त्यहाँबाट शुल्क उठाएको र त्यो शुल्क गोजीमा केवल व्यक्तिको गोजीमा हालेको र महानगर अर्थात् सरकारलाई नबुझाएको वडाध्यक्षको आरोप पनि रहेको छ। झन्डै 15 वर्षदेखि वडाध्यक्षमा निरन्तर जितिर यही क्षेत्रमा उहाँले चाहिँ एमालेबाट जित्नु भएको भनिएको छ। एमालेबाट जित्नुभएका वडाध्यक्ष जो यति बेला न्यु रोडमा एमालेकै वडाध्यक्ष विवादमा हुनुहुन्छ भने यहाँको वडाध्यक्षले बालेन्द्र शाहको खुलेर तारिफ गर्नुभएको छ र अहिलेको सरकारले जुन खालको नीति बनाएको छ यसमा यहाँको स्थानीय सँगसँगै जनप्रतिनिधि निकै खुसी हुनुभएको बताउनु भएको छ। बाँकी हामी यहाँ आउनुभएको नगर प्रहरी र यहाँको वडाध्यक्षसँग कुरा गर्नेछौँ। तपाईँ पनि बालेन्द्र शाहको पक्षमा हुनुहुन्छ भने आइएम बालेन्द्र शाह लेख्न भने नबिर्सनुहोला र त्यसै गरी बालेन्द्र शाहलाई देशको भावी प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ भने महत्त्वपूर्ण जिज्ञासा सहितको कमेन्ट बक्समा महत्त्वपूर्ण आफ्नो जिज्ञासा र कमेन्ट गर्न भने नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिले तपाईँ वडाध्यक्ष हुँदै गर्दा कतिपय वडाध्यक्ष र बालेन्द्र शाहको टकराव छ, तपाईँसँग कतिको सम्बन्ध कस्तो छ? अझ हामी तपाईँले जुन एउटा सार्वजनिक टोयलेट भत्काइरहेको ठाउँमा आयौँ, यहाँनिर सदा अन्त जस्तो विरोध भयो कि भएन, अवरोध भयो कि भएन, काम गर्न कतिको सहज भयो तपाईँहरूलाई?
अवरोध हुने सङ्केत चाहिँ थियो, तर त्यस्तो अवरोध गर्ने खाले भएन।
हजुर
सङ्केत चाहिँ उहाँहरूले जनाउ, हामीलाई जनाउ चाहिँ गर्नुभएको थियो।
हजुर
हामी आमरण अनसन बस्दैछौँ भन्दाखेरि आउँदाखेरि यहाँ प्लेकार्ड लिएर पनि बस्नुभएको थियो, हामीलाई पत्र पनि दिनुभएको थियो।
हजुर।
तर त्यो आधिकारिक र त्यो आधिकारिक थिएन कि
भनेपछि त्यो पत्रको मान्यता थिएन।
कुनै लिगालिटी भए त हिजो अस्ति नै आइसक्नु पर्थ्यो नि। उहाँहरूलाई सूचना दिएकै हो नि, हामीले 22 गतेदेखि सूचना दिएर तपाईँहरूले खाली गरिदिनु, यो बाल मैत्री, अपाङ्ग मैत्री, वृद्ध मैत्री भएन र अहिले यहाँ भएको शौचालयले वास्तवमा त्यो परिपूर्ति गरेन।
हजुर हजुर हजुर
महानगरपालिकाले जे चाहेको, काठमाडौँ महानगरपालिकाले जे चाहेको शौचालय हुनुपर्थ्यो त्यो मैत्री भएन र अब मैत्रीपूर्ण बनाउन पर्यो भन्ने हिसाबमा हो नि त यो भत्काउन लागेको।
हजुर हजुर। अब वडाध्यक्षको गुनासो के गर्नुभयो भने उहाँले यहाँनिर चाहिँ एकजना व्यक्तिको मात्रै अधिकारमा यो टोयलेट रहेछ लामो समयदेखि, त्यो साँच्चीकै हो त?
अब तपाईँहरूलाई यही क्वेसन मैले एन्सर भन्दै थिएँ।
हजुर
यहाँ कसैले यो मेरो उहाँलाई कसैले 12 वर्ष अगाडि दियो, यो शौचालय 12-15 वर्ष अगाडि बनेको र कसैले यो शौचालय तपाईँले यसलाई संरक्षण पनि गर्नु, यसलाई अब यहाँबाट आएको आम्दानी पनि तपाईँहरूले गर्नु, तर शौचालयको राम्रो हिफाजत गर्नु भनेर कसैले दियो, तर त्यो आफ्नो प्रपर्टी मान्न मिल्छ?
हजुर हजुर हजुर। मिल्दैन।
मिल्दैन होला नि।
हो।
त्यो उहाँले अहिले जसले शौचालय प्रयोग गर्नुभयो, 12 वर्ष अगाडिदेखि जसले शौचालय यसको अपनत्व लिनुभएको थियो, उहाँले अहिले मेरो आफ्नो लालपूर्जावाला रैकर जग्गा हो जस्तै गरेर उहाँले हामीसित घमण्ड प्रयोग गर्नु प्रस्तुत हुनुभयो क्या।
अनि हजुर
तर हामीले भनेको थियौँ तपाईँलाई अनसन बस्ने भए पनि, विरोध जनाउने भए पनि हामी आउनभन्दा बस्ने कुरो सबै कुरो सबैलाई छुट्छ, तर हामी यहाँ जे कामको लागि हामीलाई कार्यादेश भएको छ त्यो कार्यादेश हुनभन्दा अगाडि गर्नुहोस् र हामी आएपछि खाली गरिदिनुहोस् भने उहाँहरूले हामीलाई त्यसो विरोध जनाउ गर्ने हिसाबमा केही आउनु भएन, उहाँहरूले खाली गरिदिनु, हामीले हाम्रो काम गऱ्यौँ।
हजुर। तपाईँ महानगर प्रहरी हुन्छ, तपाईँहरूलाई चाहिँ एउटा आरोप के लाग्छ भनेदेखि महानगरले चाहिँ स्थानीयसँग त्यहाँको पीडित भनेका व्यक्तिहरूसँग समन्वय नगरिकन एक्कासी लगेर बालेन शाहको डोजर चल्छ भन्ने खालको एउटा बालेनको डोजर आतङ्क भन्छ नि, तपाईँहरू कसरी स्वीकार्नुहुन्छ यो कुरा?
त्यस्तो होइन, हामी गलत ठाउँमा कसैको आदेशमा गलत ठाउँमा हामीले त्यो डोजरको प्रयोग गर्दैनौँ होइन। हामीले त्यस्तो गलत काहीँ डिसिजन नभइकन त्यत्तिकै कसैको व्यक्तिगत रैकर घरमा र उहाँहरूको पूर्जा भएको घरमा हामीले डोजर चलाउने होइन नि। जहाँ चाहिँ उहाँहरूले कानुन सम्मत उहाँहरूले काहीँ मुद्दा चलेर हारिसक्नु भएको हुन्छ र उहाँहरूले मुआब्जा लिइसकेको हुन्छ, त्यस्तो ठाउँमा डोजर चल्छ र जहाँ चाहिँ सार्वजनिक जग्गामा अतिक्रमण गरेर बसेको ठाउँमा मात्रै चल्छ।
हजुर।
त्यो कसैले भनेको त्यो तपाईँलाई त्यो भन्नु नै त्यो एकदम भ्रमपूर्व त्यो भ्रमयुक्त हो त्यो।
हजुर। हजुर।
त्यो हामीले त्यसरी काहीँ बाढी पीडित आयो, बाढी चलिरह्यो, अस्तिको 22 गतेको बाढीले कति जनधनको क्षति कम भयो, जनको क्षति भएन भने धनको क्षति त भयो नि।
हजुर। भयो।
त्यो बेला बाढी गएर बाढीले उहाँ बाढी छेक्नलाई पनि त डोजर चलाउनु पर्ने होला नि त।
हजुर।
त्यो डोजर के अरे अनाधिकृत रूपमा महानगरले चलाइदियो भनेर त्यसरी कोट्याउन हुँदैन। यहाँ अरू मिडियाकर्मी साथीहरूले पनि त्यसलाई बुझिदिनुपर्छ।
हजुर।
र हामीले यो अहिले देखिरहनु भएको छ नि, यो चलाएको कसैको व्यक्तिगत 12 वर्ष अगाडि कसैलाई मौखिक रूपमा सञ्चालन गर्न दियो भनेर उसैको प्रपर्टी हो भन्ने हो त, ठान्ने हो त होइन नि।
हजुर। होइन।
यसलाई अहिले नयाँ टेक्नोलोजीको नयाँ अन्तर्राष्ट्रिय स्तरको महानगरपालिकाले टेन्डर स्वीकृत गरेर बनाउँदै गरेको शौचालय निर्माण गर्ने त बरु खाली गरिदिनु, राम्रैसँग भने हो नि त।
हो।
तर उहाँहरू अटेर गरेर बसेको अवस्थामा मात्रै डोजर चल्या हो नि, नभए मेनुअली खाली हुन्थ्यो होला।
हो। हो।
सर, अब यहाँ तपाईँहरूले कस्तो खालको टेक्नोलोजीको शौचालय बनाउन खोज्दै हुनुहुन्छ?
यो काठमाडौँ महानगरपालिका वडा नम्बर 13 जो अहिले वडा अध्यक्षज्यूलाई भन्नुभयो, यो हाम्रो पार्ट रहेन।
म एउटा
त्यो टेन्डर बनाउने र यहाँको शौचालय कस्तो कुन मैत्री खाले बनाउने भन्ने कुरो 13 नम्बर वडाको वडा अध्यक्षज्यूलाई सोध्नु होला, हामीलाई त्यस्तो कुरो थाहा हुँदैन।
अनि एउटा कुरा छ, महानगरले बनाएको टोयलेट र महानगरले जुन खालमा काम गर्छ सम्भवतः जनतालाई सहज हुने खालको गर्छ भन्ने एउटा जनतामा भान छ। तपाईँहरूले बनाउनु भयो भने यो महानगरले बनायो भने यो टोयलेटमा निःशुल्क हुन्छ कि शुल्क उठाइन्छ?
काठमाडौँ महानगरपालिकाले अहिले यो त नितान्त काठमाडौँ महानगरपालिकाको क्षेत्राधिकारको कुरो रह्यो।
हजुर।
तपाईँहरू मिडियाकर्मी साथीहरूले बुझिराख्नु भयो होला, महानगरभित्रका लगभग 94वटा पेट्रोल पम्पहरू त्यो महानगरको हो र होइन होला नि।
हजुर। होइन।
त्यो त कसैको सम्पत्ति हो नि, व्यक्तिको सम्पत्ति हो नि।
हो।
त्यो ठाउँमा महानगरले सार्वजनिक शौचालय हो भनेर नोटिस टाँस्दै गर्दा, त्यहाँको पेट्रोल पम्पलाई कारवाही गर्दै गर्दा, त्यहाँ हुने फोहोरलाई फोहोर बनाउनु हुन्न, सफा सुग्घर राख्नुपर्छ भन्दै गर्दा यो आफ्नै प्रपर्टीमा चाहिँ कसैलाई पैसा उठाउन देला?
हजुर। भनेपछि यहाँ महानगरले जुन खालको
हो, महानगरले, यो महानगरको एउटै मात्रै नीति हो, सबैले यो शौचालय जसले प्रयोग गर्छ एबिसिडी एदेखि जेडसम्मको जो व्यक्तिले प्रयोग गरे पनि सार्वजनिक शौचालय निःशुल्क हुनुपर्छ भनेको छ। र अब त्यसमा मेन पावर पठाउने कुरो अब महानगरपालिकाले नीति बनाउँदै होला। बनाइसकेपछि त्यहाँ काठमाडौँ महानगरपालिकाकै मान्छे बस्छ, काठमाडौँ महानगरपालिकाले नै सफा गर्छ र जनताले सफा सुग्घर शौचालय प्रयोग गर्न पाउँछ।
यो भत्काउँदै गर्दा एकजनाले त विरोध गर्नुभयो, उहाँले प्ले कार्ड पनि देखाउनु भयो तपाईँहरूलाई, जुन खालको स्थानीयको कतिको सपोर्ट थियो तपाईँहरूलाई,
स्थानीय भनेको जनप्रतिनिधि हो भन्ने बुझ्छु क्या म।
जनप्रतिनिधिसँगै यहाँको बासिन्दाहरू?
हो, अब उहाँलाई केही समय यहाँ जसले यो शौचालय प्रयोग गर्दै हुनुहुन्थ्यो उहाँहरूलाई केही दिन त असहज हुन्छ नै, जब यो पुनर्निर्माण नभइन्जेल त असहज हुन्छ, त्यो बेलासम्मको होला, नभए त्यस्तो विरोध भन्ने केही छैन।
हजुर। हजुर।
किनभने यो आधुनिक खालको बन्दैछ नि त, होइन?
हजुर।
र यो हिजो पैसा लिन्थ्यो, अब पैसा नलिने खालको बन्दैछ नि त, उहाँहरूकै पक्षमा हो नि त यो निर्णय त, होइन र?
हजुर। हो। हजुर।
ल, हस्।
ठिक छ। अब म प्रसङ्ग अलिकति फरक, तर महानगरकै भएको कारणले अहिले बाँसकारी जुन खालको विवाद छ, त्यो एउटा स्कुल चाँदबाग स्कुल छ नि, त्यो स्कुलमा पनि बालेन्द्र शाहको डोजर जान्छ भन्ने व्यापक चर्चा छ। सक्छ विनोद चौधरीसँग जुत्न सक्छ महानगर?
अब त्यो क्वेसनको उत्तर मेरो क्षेत्राधिकार पनि परेन। तपाईँलाई सरसर्ती भन्दा के हो भने हिजो कसैको व्यक्तिको थियो, आज नेपाल सरकारको पूर्जा भइसक्यो भनेपछि त्यो सार्वजनिक स्थल हो भन्ने त सबैले बुझ्न पर्यो।
हजुर। हो। हो।
र त्यहाँ त्यो सार्वजनिक भइसकेपछि उहाँलाई नोटिस पनि जारी गरे, महानगरपालिकाले नोटिस पनि जारी गरेको छ, तपाईँलाई यति दिनभित्र खाली गर्नु र आफ्ना त्यहाँ भएको संरचनाहरू लैजानु, यतिकै डोजर चल्छ भनेर हाउकुजी त गरे छैन होला नि त, माइकिङ गरेको छ, व्यक्तिगत गएर भेटेको छ भनेपछि आफ्नो संरचना स्वस्फूर्त स्थानान्तरण गर्नु भने होला।
माइकिङ पनि लगाउनु भयो।
भनेपछि अब बाँकी रह्यो सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने दायित्व काठमाडौँ महानगरपालिकाको त हो नि, होइन र?
हो।
हिजो त व्यक्तिको थियो, अब त्यो सार्वजनिक सम्पत्ति भइसक्यो भने त्यसको संरक्षण गर्ने दायित्व काठमाडौँ महानगरपालिकाको भएको कारणले गर्दा महानगरपालिकाले जे नीति अग्रसर गर्छ त्यसमा काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल बन्न तयार छ, अगाडि काम गर्न तयार छ।
2 दिनको अल्टिमेट तपाईँहरूले दिनुभयो, तर जनताले त छोटो समय मात्रै थाहा पाउँछ। तपाईँहरूको समय चाहिँ अलि अगाडि नै हुन्छ कि जब जनताले थाहा पाउँछ त्यति बेला नै त्यहाँ जानकारी गराइन्छ, नत्र त समय छोटो हुन्छ होला नि। एउटा स्कुल जस्तो व्यवस्थापन गरिहाल्न हटाइहाल्नलाई अलि हतार भयो कि तपाईँहरूले कति समय अगाडि चाहिँ जानकारी गराउनुहुन्छ?
तर उहाँहरूले वास्तवमा यो प्रश्नको उत्तर मसित थिए नहुन पर्ने हो, दिन बाध्य बनाउनु भयो।
हजुर
जुन बेला उहाँहरूले पूर्जा उहाँसित हुँदै गर्दा, उहाँको नाममा हुँदै गर्दा, रैकर पूर्जा हुँदै गर्दा कुनै दिन त्यो सार्वजनिक सम्पत्ति सार्वजनिकै हुन्छ भने जस्तो अहिले काठमाडौँ प्लाजा अगाडि खोलोले आफैले आफ्नो बाटो देखाएको छ नि, त्यो हामीले महानगरले खोल्या हो र?
हजुर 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 हो, होइन होइन,
होइन होला नि। हो, यसको एन्सर यसैमा पूर्ण छ भन्ने बुझ्छु म। त्यो खोलो म हिजो बगिरहेको खोलो मलाई थुने र त्यो खोलो म त्यही ओपन भएर बग्न पाउँछ भनेर खोलिया, त्यो कसैले महानगरले खोल्या नि होइन, अर्को कोही व्यक्तिले घनानेर भत्का पनि होइन होला नि त।
हो,
हो, त्यो खोलो आफैले आफू हिँडेको बाटो खोल्या हो क्या उसले भनेको।
12 वर्ष
अब अहिले चाँदबागको कुरो पनि, चाँदबाग सार्वजनिक सम्पत्ति हो, सार्वजनिक सम्पत्ति काठमाडौँ महानगरपालिकाले संरक्षण गर्छ, त्यति हो।
सरकारको सम्पत्तिलाई महानगरले संरक्षण गर्छ। हस्, धन्यवाद सर।
Thank you.
त्यहाँदेखि यो बिचमा यो तपाईँले जुन उभिरहनु भएको छ त्योभन्दा पछाडि त्यो मूल सडकमा पहिले चाहिँ नि जर्मन प्रोजेक्टले एउटा टोयलेट बनाइदिएको थियो होइन, त्यो बेला थियो।
हजुर हजुर
अब म त्यो बेला चाहिँ नि 54 सालमा म वडा अध्यक्ष थिएँ होइन। त्यो बनाइदिइसकेपछि हामीलाई चाहिँ नि त्यो टोयलेट चाहिँ नि वडालाई चाहिँ नि एउटा हस्तान्तरण गरिदियो होइन, तपाईँहरूले सञ्चालन गर्नु भनेर।
हजुर
अब वडाले चाहिँ नि त्यो सञ्चालन गर्ने त होइन, मैले एउटा कमिटी बनाएर त्यो कमिटीलाई चाहिँ नि मैले पनि हस्तान्तरण गरेँ। उहाँहरूले चाहिँ नि राम्रोसँग टोयलेट चलाइरहनु भएको थियो होइन। पछिबाट चाहिँ नि यो बाटो एक्सपान्ड, यो के भन्छ विस्मृति ट्र्याक रोड एक्सपान्ड गर्ने सवालमा त्यो चाहिँ जर्मन प्रोजेक्टले बनाइदिएको त्यो टोयलेट चाहिँ नि अब भड्काउनु पर्ने भयो। अब भड्काउनु पर्यो, के गर्ने भनेर भनेपछि मैले पनि अब चाहिँ नि तपाईँहरूको चाहिँ नि काममा हामीले अवरोध गरेर पनि केही हुँदैन, त्यो चाहिँ तपाईँहरूले टोयलेट भड्काउनुहोस् र तपाईँले चाहिँ नि यसको सब्सटिट्युसनमा एउटा टोयलेट बनाइदिउँ भनेर हामीले चाहिँ नि रिक्वेस्ट गरेपछि त्यसलाई भड्काएर यो नयाँ टोयलेट चाहिँ नि अर्को बनाइदिएको। यो करिब चाहिँ नि 13-14 वर्ष चाहिँ नि भइसकेको छ। एउटै व्यक्तिले चाहिँ नि हामी त्यो बेला चाहिँ नि 54 सालदेखि 79 सालमा हामी वडामा थियौँ। त्यसपछि चाहिँ नि जनप्रतिनिधि विहीन अवस्थामा 15 वर्षसम्म भयो नि त होइन पत्रकार बन्धुहरू।
हजुर
त्यस बेला चाहिँ नि अब त्यो एकजना व्यक्तिलाई चाहिँ नि कुन चाहिँ नि महानगरपालिकाको एक व्यक्तिले चाहिँ नि उसलाई चाहिँ नि ल तिमीले चाहिँ नि यो चाहिँ नि टोयलेट सञ्चालन गर भनेर त्यो दिइदियो। त्यो 13 वर्ष 14 वर्षसम्म एकाधिकार लिएर त्यो व्यक्तिले चाहिँ नि टोयलेटमा चाहिँ नि काम गरिरह्यो।
यो सार्वजनिक टोयलेटमा एकजना व्यक्तिको चाहिँ अधिकार थियो।
त्यो चाहिँ नि अब 14 वर्षसम्म न चाहिँ नि हामीलाई 13 वटालाई चाहिँ नि सम्पर्क राख्छ, न चाहिँ नि महानगरपालिकामा सम्पर्क राख्छ, न यहाँबाट आय आर्जन गरेको महानगरपालिकालाई कर तिरेको छ। एकाधिकारको चाहिँ नि त्यो अधिकार प्रायः जसो उनीहरूले चाहिँ नि बनाउने गरेको। तर यसले
सिधै भन्नुपर्दा भूमाफियाहरूले चलाइराखेको रहेछ होइन अहिले?
अब त्यो चाहिँ नि मैले चाहिँ नि भन्न सक्दैन होइन।
सरकारलाई कर नतिर्ने भनेपछि के भन्नु त, प्रश्न बताइदिनु न।
होइन, अब कर तिर्नुपर्ने तिरेन, हामीले बारम्बार चाहिँ नि उनीहरूलाई चाहिँ छोडिदियो यो टोयलेट होइन, हामी अर्को चाहिँ नि टोयलेट बनाएर राम्रो चाहिँ नि आधुनिक टोयलेट बनाउँछु भन्दाखेरि उहाँहरूले तिर्नु भएन। अनि
अब यहाँ महानगरपालिकाले एकदमै आधुनिक टोयलेट बनाउने कुरा सुनेको छु, यो सत्य हो?
अब यो त चाहिँ नि 100मा 200% सत्य हो।
हजुर हजुर
हामीले चाहिँ नि यसको लागि चाहिँ नि हाम्रो महानगरपालिका वडा नम्बर 13मा वडा कमिटीबाट पास गरेर यसलाई चाहिँ नि भत्काएर नयाँ टोयलेट बनाउने भनेर हामीले टेन्डर पनि गरिसक्यो।
हजुर
आधुनिक भन्नाले चाहिँ कस्तो खालको?
आधुनिक भन्दाखेरि पहिला जस्तो चाहिँ नि ट्वाक लिएर चाहिँ नि हग्नु जाने होइन, एउटा फ्लस राखेर होइन, अब त्यो सबै चाहिँ नि त्यो चाहिँ नि डिजेबल्सहरूलाई पनि अब समेटेर बालबालिकाहरूलाई पनि समेटेर त्यस्तो चाहिँ नि टोयलेट बनाउनु भइल अपाङ्ग मैत्री खालको
बाल मैत्री अपाङ्ग मैत्री खालको बन्दैछ होइन। अनि यहाँनिर बस्नुभएको व्यक्ति चाहिँ अहिले कहाँ हुनुहुन्छ? उहाँ त अहिले अब पीडित हुनुभयो होला नि।
होइन। उहाँ चाहिँ नि अब यहाँ पनि बस्ने होइन, यहाँ चाहिँ नि अर्कै मान्छेलाई चाहिँ नि स्टाफ राखेर अरूलाई चाहिँ नि मतलब चाहिँ नि जिम्मा दिएर उसले चाहिँ नि पैसा खाने हो।
ए, स्टाफ राखेर चलाउनु भएको। अनि अहिले उहाँले यहाँ गुनासो गर्न आउनुभयो कि भएन तपाईँहरू बिच?
यहाँ हामी कहाँ चाहिँ नि गुनासो गर्न आएको छैन। हामीले चाहिँ नि यो चाहिँ नि भड्काउ भनेर भन्दाखेरि ल कसले भत्काउने, मेरो चाहिँ नि अधिकारको कुरा हो, मलाई चाहिँ नि फलानेले जिम्मा दिएको, उसले जिम्मा दिएको भनेर यहाँ ठड्काएर बस्ने
ए, बक्सी स्वरूप कसैले दिएका थिए उनलाई?
दिएको थियो होला। तर अहिले चाहिँ नि अब यो मान्य भएन हामीलाई। यहाँ चाहिँ नि टोयलेट पनि जीर्ण भइसक्यो, 15-20 वर्ष भइसकेको टोयलेट चाहिँ नि अब जीर्ण भइसक्यो। कुनै बेला चाहिँ नि दुर्घटना हुनसक्छ, त्यो बेला मैले जिम्मेवारी लिनुपर्ने हुन्छ, त्यसले भत्केन।
सर, अहिले तपाईँ यो वडाको के हुनुहुन्छ?
म वडाध्यक्ष, म तपाईँले भने नि 54 साल अनि 74 साल 79 सालमा 3 पटक चाहिँ नि वडाध्यक्ष भइसक्यो।
वडा अध्यक्ष नै हुनुहुन्छ? ए,
त्योभन्दा पहिले म वडा सदस्य।
अहिले तपाईँ वडाध्यक्ष हुँदै गर्दा कतिपय वडाध्यक्ष र बालेन्द्र शाहको टकराव छ, तपाईँसँग कतिको सम्बन्ध कस्तो छ?
सम्बन्ध चाहिँ नि अब ठिकै छ। म चाहिँ नि कसैलाई चाहिँ नि चाकरी गर्न जाने होइन।
हजुर।
मलाई चाहिँ नि अब बालेन शाहले अथवा बालेन शाह नभनौँ, महानगरपालिकाले दिएको बजेट चाहिँ नि यथेष्ट मात्रामा छ। अब हामीले काम चाहिँ नि भ्याइ नभ्याइ गरिरहेको छौँ। त्यो बजेटबाट यो पनि टोयलेट चाहिँ नि हामी बनाउनेछौँ। ठेक्का चाहिँ नि दिइसकेका छौँ होइन।
कति करोड अर्थात् कति लागतमा बन्दैछ सर यो चाहिँ?
यो हामीले चाहिँ नि कति 60 लाखको चाहिँ नि बजेट राखेको थियो।
हजुर।
टेन्डर चाहिँ नि कतिमा चाहिँ नि बिलोमा आयो, त्यो चाहिँ नि मलाई यकिन भएन
भोलि सम्पन्न भइसकेपछि यहाँ निःशुल्क हुन्छ कि सशुल्क उठाइन्छ?
होइन। अब चाहिँ नि हाम्रो मेयर बालेन शाहले चाहिँ नि यो टोयलेट चाहिँ नि संरक्षण गर्नको लागि होइन, महानगरपालिकाले कर्मचारीहरू चाहिँ नि खटाएर यसको सम्भार सम्वर्धन गर्छ भने यो चाहिँ निःशुल्क हुन्छ।
हजुर। हजुर।
तर त्यतिकै चाहिँ नि कर्मचारीहरू नपठाइकन त्यतिकै चलाऊ भन्यो भने कसलाई राखेर चलाउने
त्यो कुरा त अहिले समन्वय भएको छैन, भत्काउने बेला तपाईँहरूसँग समन्वय भएन। अब महानगरले गर्ने कि यसमा कसैलाई जिम्मा दिएर उहाँले नै गर्नुहुन्छ भन्ने कुरो।
होइन। अहिलेसम्म यस विषयमा चाहिँ नि अब टुङ्गो लागेको छैन। अब अर्को चाहिँ नि बोर्ड बैठक बस्दाखेरि हामी यो विषयमा चाहिँ नि कुरा उठाउँछौँ।
भनेपछि यहाँको स्थानीयहरू खुसी हुनुहुन्छ।
ए यहाँको स्थानीयहरू त सबैले बधाई दिनु आएछ मलाई चाहिँ, तपाईँले राम्रो काम गर्नु खोज्नु भएछ। यहाँको चाहिँ नि एकजना व्यक्तिले 13-14 सालसम्म चाहिँ नि पैसा उठाएर खाने त्यो अन्याय भयो, तपाईँले राम्रो काम गर्छ भने अफिसियल।
अब तपाईँ सर, मैले रोकेँ, तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, तपाईँकै महानगरमा बेला बखतमा वडाध्यक्षसँगको मेयर बालेन शाहसँगको विवादहरू आइरहन्छ, यो बाहिर विवाद मात्रै हो कि साँच्चीकै विवाद छ?
हजुर,
जनताले बुझ्न चाहेको बोल्नुहुन्न?
यो विषयमा मलाई चाहिँ नि भन्न चाहिँ नि आवश्यक परेन जस्तो लाग्छ।
हजुर।
पार्टीबाट हो त
म चाहिँ नि नेकपा एमाले,
नेकपा एमाले।
म चाहिँ नि अब 3 पटक 4 पटक 5 पटक भइसक्यो नेकपा एमालेबाटै चाहिँ नि अब
मेयर बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर भएपछि तपाईँहरू वडा अध्यक्षहरूलाई काम गर्नु कतिको सजिलो भएको छ?
होइन। अब हामीलाई चाहिँ नि काम गर्नलाई त असाध्यै सजिलो। पहिला चाहिँ नि अब मेयर भनौँ न विद्यासुन्दर शाह, विद्यासुन्दर चाहिँ नि शाक्य अनि केशव स्थापित हुँदाखेरि चाहिँ नि पैसा अलि थोरै आउँथ्यो। तर अहिले त चाहिँ नि 10 करोड चाहिँ नि मजाले चाहिँ नि हामीले चाहिँ नि बजेट छुट्याएको छ। हामीले चाहिँ नि काम गर्न सजिलो भएको छ।
भनेपछि नयाँ पुस्ताका मेयरसँग पनि तपाईँ खुसी हुनुहुन्छ, सन्तोषी हुनुहुन्छ, जनता नि खुसी छन्।
अब हामीले काम गर्नलाई चाहिँ नि सहजीकरण गरिदिन्छ भने त जसले गरिदिन्छ उसलाई चाहिँ नि ठिक छ। तर विद्यासुन्दरको पालामा पनि धेरै चाहिँ नि हामीलाई चाहिँ नि सुविधाहरू दिएको छ, काम पनि भएको छ।
हजुर। त्यही हो, अब सबैले गर्नुभएको होला, कोही मिडियामा देखियो, अहिले पछिल्लो पुस्तामा चाहिँ बालेन्द्र शाह अलि लोकप्रिय भएकै कारण अलि मिडियामा धेरै देखिएको हो कि जस्तो लाग्छ तपाईँलाई?
अब कुनै ठाउँमा चाहिँ नि अब कुनै सेक्टरले ब्यालेन्स आयो एकदम हाई हाई भन्छ, कुनै सेक्टरले चाहिँ नि अब चाहिँ नि उहाँले चाहिँ नि गर्नुभएको काम खालि चाहिँ नि अब डिस्ट्रक्टिभ मात्रै भयो, कन्स्ट्रक्टिभ भएन भन्ने चाहिँ नि गुनासो पनि सुन्छु होइन।
सर, तपाईँ त जनप्रतिनिधि हुनुहुन्छ, प्रश्न बताइदिनुहोस् है। हामीले आज धेरै ठाउँमा हुन्छ नि अब रोड रोडमा गएर प्रश्न सोद्धाखेरि बालेन शाहको एकदमै चर्चा परिचर्चा पनि गर्नुभयो जनताहरूले। प्रधानमन्त्री भन्दा नि बालेन शाह ठुलो भन्छ नि जनताहरूले रोडमा, सायद काम गरेर हो कि के भएको?
खोइ त्यो त मलाई चाहिँ नि अब त्यसमा चाहिँ
देशको चर्चा परिचर्चा त अरू देशमा त प्रधानमन्त्रीको हुन्छ, तपाईँले हेर्नुहोस् अमेरिका, जापान, कोरिया।
मैले चाहिँ नि त्यो विषयमा म कमेन्ट गर्दैछु प्लिज है।
बोल्न चाहनुहुन्न यस विषयमा?
यो टोयलेटको सँगै चाहिँ पार्किङ पनि हुन्छ हो सर? यहाँ पार्किङ पनि रहेछ, के अरे पार्क।
पार्किङ खोइ त्यो पार्क हुन्छ।
हजुर, पार्क पनि हुन्छ।
यो चाहिँ नि स्वर्गीय जीवनदास मानन्धर जो चाहिँ नि अब म वडाध्यक्ष हुनुभन्दा पहिले उहाँ वडाध्यक्ष हुनुहुन्छ, उहाँको सम्झनामा चाहिँ नि यो पार्क चाहिँ नि बनाएको
अब यो टोयलेट भत्काएपछि के बनाउने निर्णय गर्नु भएको छ नि सर?
ए, भनेपछि यसले निरन्तरता पाउँछ र साथमा यहाँ नजिकै एउटा सार्वजनिक टोयलेट बन्छ।
सानो टोयलेट, त्यो पनि आधुनिक टोयलेट।
हस्, धन्यवाद।
ल हस् है, हस् धन्यवाद।